AP1 निर्वाचन बहस।
Extreme Energy Drink.
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम निर्वाचन बहसमा स्वागत छ। म निराजन भण्डारी। निर्वाचन बहसमा उम्मेद्वारसँग बहस गर्नको लागि यतिखेर हामी काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ र काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 को बारेमा म तपाईँलाई छोटकरीमा थोरै जानकारी गराउँछु। क्षेत्र नम्बर 5 मा कुल 78,114 जना मतदाताहरू रहनु भएको छ, जसमा महिला मतदाताको सङ्ख्या 40,832 जना रहेको छ भने पुरुष मतदाताहरू 37,278 जना हुनुहुन्छ। र यस निर्वाचन क्षेत्रको कुरा गर्नुपर्दा यहाँ जम्मा जम्मी 25 उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, जसमा स्वतन्त्र उम्मेदवारहरू 5 जना र विभिन्न राजनैतिक पार्टीबाट 20 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 देशका निर्वाचन क्षेत्रहरू मध्येमा चर्चामै रहने निर्वाचन क्षेत्र हो। सधैँ यो सहरी भेग र अलिकति गाउँको भेगको सम्मिश्रण रहेको क्षेत्र पनि हो। र यस क्षेत्रको कुरा गर्नुपर्दा यहाँ अहिले उम्मेदवारहरू चर्चामा रहेका उम्मेदवारहरू हुनुहुन्छ। ईश्वर पोखरेल हुनुहुन्छ, जो नेकपा एमालेका नेता हुनुहुन्छ। यसभन्दा अघि पनि यहाँबाट उहाँ चुनाव लडिसक्नु भएको छ। उहाँ 72 वर्ष उमेरको हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसबाट कङ्ग्रेसका महामन्त्री समेत रहनुभएका प्रदीप पौडेल हुनुहुन्छ। उहाँ 50 वर्षको हुनुभयो र उहाँले यसभन्दा अगाडि 79मा यही निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव लडेर विजय हासिल गर्नुभएको थियो र मन्त्री समेत हुनुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट कल्पना शर्मा यहाँको उम्मेदवार हुनुहुन्छ। उहाँ 48 वर्षको हुनुहुन्छ र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल थापा, जो यस पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, पटक पटक मन्त्री भइसक्नु भएको छ र 50 वर्षभन्दा बढी राजनीतिक यात्रा उहाँले यात्रा गरिसक्नु भएको छ। 70 वर्ष उमेरका कमल थापा पनि यही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। र यतिखेर भने मेरो साथमा रहनुभएको उम्मेदवारको बारेमा म जानकारी गराउँछु। यी सबै बिचमा र उमेरले पनि सबभन्दा कम युवा उम्मेदवार जम्मा 29 वर्षका सस्मित पोखरेल अर्का एकजना उम्मेदवार हुनुहुन्छ यहाँको, जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँबाट चुनाव लड्दै हुनुहुन्छ। यसर्थ पनि एकातिर उमेरले पनि पाका भइसकेका, पटक पटक चुनाव लडिसकेका, चुनाव जितिसकेकासँग उमेरले अलिकति सानो युवा र पहिलो पटक चुनावी रणभूमिमा उत्रिन भएका सस्मित पोखरेललाई चुनौती पनि छन्, अवसर पनि छन्। यहाँको अवस्था के छ, आउनुहोस् उहाँसँग छलफल सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
अब कुराकानी गर्न त धेरैवटा विषयहरू छन्। सबभन्दा पहिला चाहिँ सुरुवातमा तपाईँले चुनावको सामग्रीहरू फेसबुकमा हालिरहनु भएको छ होइन, त्यहाँबाट फेसबुक मात्रै नभनौँ डिजिटल माध्यममा हालिरहनु भएको छ, धेरै प्रतिक्रिया देश विदेशबाट छ। यो चुनावको एकदमै ह्यान्डसम उम्मेदवार भनेर पनि कतिपयले तपाईँलाई भन्छन् होइन, त्यो पनि राम्रै कुरा हो। त्यसको साथमा तपाईँको श्रीमती प्रश्न सोध्ने, तपाईँ उत्तर दिने होइन, कहिले गाडीमा, कहिले घरमै, कहिले किचनमा, कहिले बाहिर, यो चाहिँ तपाईँहरूको त्यो प्लान हो कि होइन आज एउटा क्वेसन गरौँ भन्ने हो कि यो चाहिँ तपाईँको निर्वाचनको क्याम्पेन अन्तर्गतकै एउटा अंश हो?
सुरुमा सुरु गर्दै गर्दाखेरि चाहिँ त्यो प्लान थिएन। गाडी ड्राइभ गरेर जाँदै थियौँ, एउटा ठाउँमा पुग्ने बेलामा बिचमा गाडीमा एकदम टाइम लागिरहेको थियो, जाम भइरहेको थियो। यो पनि कसरी उपयोग गर्ने भनेर सोच्दै गर्दाखेरि गाडीमै एउटा भिडियो बनाऊँ न त भनेर हामीले सोच्यौँ। पहिलो भिडियो त्यसरी प्लान बिना, हामीसँग क्यामेराहरू चाहिँ थियो, माइक सबै थियो। अनि त्यसपछि पहिलो भिडियो चाहिँ ल एकचोटि ट्राई गरौँ न भनेर गऱ्यौँ, तर त्यसले एकदमै राम्रो रेस्पोन्स पायो।
ओके।
पाइसकेपछि पछि के भने हामी मतदाताहरूलाई भेट्दै जाँदाखेरि कतिजना चाहिँ हाम्रो क्षेत्रमा योपालि फर्स्ट टाइम भोटरहरू एकदमै धेरै दर्ता हुनुभएको रहेछ। एकदमै यङ एजको 18-19 वर्षको मतदाताहरू एकदमै धेरै हुनुहुँदो रहेछ। र त्यो भिडियो हेर्दै गएपछि उहाँहरूले हामीलाई कति कुरा सिकिराखेको छ तपाईँहरूको भिडियोबाट, हामीलाई कति कुरा थाहा थिएन, हामी योपालि मतदान फर्स्ट टाइम गर्दैछौँ, हामीलाई केही पनि थाहा छैन, तर तपाईँहरूको भिडियोबाट धेरै कुरा सिकिरहेछ भनेर उहाँले भनिसकेपछि त्यो कुराबाट पनि प्रेरणा मिल्यो। अनि फर्स्ट टाइम भोटरहरूलाई पनि अलिकति रिच आउट गर्न सजिलो, यङ भोटर्सहरू र समग्रमा हाम्रो त इनिसियल त्यो मात्रै थियो, तर अहिले भेटघाट गर्दाखेरि त हरेक समूहको, उमेर समूहको सबैजनाले भिडियो एकदमै राम्रो छ भन्ने नै प्रतिक्रिया दिनुहुन्छ। स्टार्ट गर्ने बेला प्लान थिएन, तर अहिले चाहिँ अब त्यो स्ट्राटेजी नै एक किसिमले भइसक्यो।
ओके। ती सबै दर्शकहरू, त्यो डिजिटल माध्यमका दर्शकहरू जो छन्, अब कति भोटर छन्, कति तपाईँको शुभेच्छुक छन्, तपाईँको कपालको बारेमा थोरै जानकारी गराउनुहोस् न। कहिले विवाह गर्नुभएको थियो, तपाईँहरू न्युली म्यारिड हो कि अलिक पुरानै बिहे भएको हो कि, हुन त उमेर नै 29 वर्ष भयो तपाईँको होइन, त्यो बारेमा अलिकति जानकारी गराउनु न।
हामीले कोर्ट म्यारेज गऱ्यौँ 4 महिना अगाडि। मन्दिरमा गएर सानो कोर्ट म्यारेज गरिसकेपछि थोरै मन्दिरको पनि हामीले काम गऱ्यौँ, तर कोर्ट म्यारेज गऱ्यौँ हामीले 4 महिना अगाडि थियो। तर हाम्रो भेट चाहिँ 6-7 वर्ष अगाडि हामीले Kathmandu University School of Law, हामी दुईजना कानुनको विद्यार्थी हो, कानुन पढिरहेको बेला नै हाम्रो काठमाडौँ युनिभर्सिटीमै भेट भयो। र त्यसले गर्दाखेरि पनि मेरो चाहिँ अब कानुन निर्माण, नीति निर्माणमा इन्ट्रेस्ट, उहाँको चाहिँ अर्को सेक्टरमा इन्ट्रेस्ट, एकअर्कालाई एकदमै कम्प्लिमेन्ट, मेरो पोलिसी मेकिङमा कम्प्लिट भइरहेछ। त्यसमा अरू साइडमा पनि भिडियो बाहेक अरू साइडमा पनि उहाँको हेल्प छ।
ओके, अब हामी कुराकानीको मुख्य विषयहरूतिर प्रवेश गरौँ। एकजना 29 वर्षको युवा यस्तो राम्रो पढ्नु भएको छ होइन, एकदम सार्प माइन्ड भएको उम्मेदवारहरूको सूचीमा तपाईँ पर्नुहुन्छ, राखिदिनु भएको छ अरूले। यो राजनीति चाहिँ म पनि पोलिटिकल साइन्सको विद्यार्थी हो, राजनीति चाहिँ यो एकदमै फोहोरी खेल, डर्टी गेम भन्ने जुन एउटा मानसिकता जस्तो बनिरहेको छ, योमा पढ्न आउनुभयो होइन 29 वर्षको उमेरमै खास पोलिटिक्समा आउने त तपाईँ अब पर्दा पछाडि बसेर त काम अझै गरेको केही वर्ष भयो, अहिले त प्रत्यक्ष रूपमा चुनाव लडेर अब संसदमै जाने भन्ने त्यो औपचारिक यात्रा पनि तपाईँ सुरु गर्न खोज्दै हुनुहुन्छ। मतलब यो उमेरमा यो प्रकारको प्रोफेसन भएको मान्छे पोलिटिक्समा रुचि भएर किन चाहिँ प्रवेश गर्नुभएको छ, चुनाव किन लड्दै हुनुहुन्छ?
अलिकति पछाडि गएर सुरु गर्न चाहन्छु। मेरो उमेर 29 वर्ष भयो, तर राजनीतिक यात्रा एक प्रकारले सुरु गरेँ मैले विवेकशील नेपाली दलबाट गरेको। आजभन्दा 11 वर्ष अगाडि मेरो उमेर 18 वर्ष हुने बित्तिकै मैले विवेकशील नेपालीको सदस्यता लिएको थिएँ।
त्यतिखेर विदेश हुनुहुन्थ्यो होइन?
विदेश त अझ अगाडि, त्यसमा त म 18 वर्षभन्दा कम भएको बेला विवेकशील नेपालीसँग बसेर कुराकानी त भयो, तर पहिलो औपचारिक सदस्यता लिएको चाहिँ 18 वर्ष भएपछि बल्ल लिन मिल्यो। विदेशमा हुँदा विवेकशीलसँग कनेक्टेड त भइसकेको थिएँ, तर अफिसियली सदस्यता लिएँ मैले आजभन्दा 11 वर्ष अगाडि, उमेर ठ्याक्क 18 वर्षको थियो। अनि त्यसपछि पार्टीगत रूपमा एकदम नजिक बसेर काम गर्न थालियो। त्यतिखेर हाम्रो इन्सपिरेसन उज्जवल दाई हुनुहुन्थ्यो। अब एक किसिमले राजनीतिमा आउन उज्जवल दाईले प्रेरणा त दिनुभयो, तर त्यतिखेर प्रतिनिधि सभाको उम्मेदवारै बन्छु भनेर त मैले सोचेको थिइनँ। तर समस्याहरू धेरै देख्दै गर्दाखेरि राजनीतिमा त्यसको सल्युसनतिर चाहिँ मेरो बढी इन्ट्रेस्ट होइन। समस्या त धेरै ठाउँमा छ, सबैले समस्या देखाइरहेका छन्, तर सल्युसन के हुनसक्छ भनेर म सल्युसनतिर बढी जान्थेँ। त्यही क्रममा मैले कानुन पढ्न गएँ, किनभने हरेक समस्याको दीर्घकालीन समाधान भनेको कानुनी रूपमा, नीतिगत रूपमा चाहिँ त्यसको समाधान खोज्न सकिन्छ भनेर मैले कानुन पढ्न गएँ। कानुन पढ्दाखेरि पनि मलाई जहिले पनि कानुन व्यवसायीको रूपमा भन्दा पनि नीति निर्माण, कानुन निर्माणमा काम गर्न चाहिँ बढी रुचि थियो। मैले एउटा एकदम इन्ट्रेस्टिङ एउटा स्टोरी के पनि छ भने संसद सचिवालयमा मैले इन्टर्नसिप गरेँ। अरू साथीहरू कोही लफमा जानुभयो, कोही कोर्टमा जानुभयो, म चाहिँ संसद सचिवालयमा गएँ। र त्यतिखेर हामीले चाहिँ विधेयकहरू धेरै आउँथ्यो, अनि विधायन समितिको हियरिङमा हामी जान्थ्यौँ इन्टर्न्सहरू। अनि त्यतिखेर विधायन समितिको सभापति हुनुहुन्थ्यो मेगी गुरुङ हुनुहुन्थ्यो मान्यज्यू। अनि उहाँले चाहिँ हामीलाई काम दिनुहुन्थ्यो होइन, यस्तो विधानहरू आज विधेयकहरू आछ, एकचोटि तपाईँहरूले पढेर यसमा केही छ तपाईँ लिगल साइडबाट, लिगल लेन्सबाट हेरेर हामीलाई फिडब्याक दिनु न त भनेर हामीलाई दिनुहुन्थ्यो। हामी अध्ययन गरेर त्यता लिगल लुपोलहरू, पोलिटिकल लुपोलहरू के के हुनसक्छ त्यो अध्ययन गर्थ्यौँ, उहाँलाई रिपोर्ट बुझाउँथ्यौँ। अनि उहाँले भन्नुभएको थियो, तपाईँहरूले जति मेहनत गरेर यसमा काम गर्नुभएको छ, जुन जुन खालको काम तपाईँले गर्नुभयो, यो हाम्रा प्रतिनिधिहरूले गर्ने भए भए त धेरै राम्रो हुने रहेछ, अहिले समस्याहरू जे आइरहेको थियो त्यो लिगल समस्या नआउने रहेछ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो बेला पनि अलिकति क्लिक भयो, अलिकति सांसदकै रूपमा गर्नु त कानुन पढेको पनि छ, राजनीतिक हिसाबमा कनेक्ट पनि भइसकेको छ, नीति निर्माण कानुन निर्माणमा इन्ट्रेस्ट छ, सांसदले त अहिले जे गरेर मलाई रमाइलो लागिरहेछ, सांसदले त गर्ने नै त्यही रहेछ भनेर अलिकति पोलिटिकली त्यसरी मलाई इन्ट्रेस्ट सुरु भएको।
ओके, अब तपाईँको क्षेत्रको कुरा गर्नुपर्दा ईश्वर पोखरेल जस्तो नेकपा एमालेको एउटा सिनियर लेभलको नेता, प्रदीप पौडेल जस्तो यङ पनि अनुभवी पनि होइन, र मूलधारको नेपालको एउटा सशक्त पार्टीको महामन्त्री जो योभन्दा अगाडि यहाँबाट जिति पनि सक्नु भएको छ, कमल थापा अब कुरै नगरौँ, 50 वर्षदेखि राजनीति गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँ। यो क्षेत्र नम्बर 5मा यस्ता व्यक्तिहरूसँग चुनावमा प्रतिस्पर्धा गर्नु 5कै बासिन्दा भएको भएर तपाईँको बाध्यता हो कि तपाईँले जोसुकै आओस् म 5ैबाट चुनाव लड्छु भनेर छान्नुभयो?
मैले पार्टीगत हिसाबले हेर्दाखेरि पनि काठमाडौँ क्षेत्र नम्बर 5 कम्पेरिटिभली अरू क्षेत्रभन्दा बढी प्रतिस्पर्धा भएको क्षेत्र थियो।
Extreme Energy Drink. Extreme Energy Drink.
उम्मेदवारी दर्ता गर्नको लागि पनि धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, तर मेरो भनाइ चाहिँ स्पष्ट थियो, किनभने म काठमाडौँमै जन्मेको व्यक्ति हो, काठमाडौँ क्षेत्र नम्बर 5 मा हुर्किएको व्यक्ति हो। मैले काठमाडौँ क्षेत्र नम्बर 5लाई जुन किसिमले मैले चिनेको छु, अरू क्षेत्रलाई मैले चिनेको छुइनँ। हाम्रो घर काठमाडौँ क्षेत्र नम्बर 5मा, मेरो घर सुकेधाराको किनारा मार्गमा छ। त्यो किनारा मार्गमा हाम्रो घर हुँदाखेरि यो क्षेत्रमा अरू घरै थिएन, यो क्षेत्रमा होइन, त्यो मार्गमा अरू घरै थिएन। त्यतिखेर मैले धानखेत मकैबारी हाम्रो मार्गमै देखेको छु। अहिले यस्तो अवस्था छैन।
म पनि प्रत्यक्षदर्शी छु, मेरो पनि धुमारा पिपल बोट है, मेरो घरै त्यहाँ बसेँ, मेरो हुर्केकै त्यहीँ हो म पनि।
त्यो भएर है त्यतिखेर हजुर त्यही हुन्थ्यो होइन, मकैबारी हुन्थ्यो, धानखेत हुन्थ्यो, अरू हुन्न थियो। अहिले कस्तो अवस्था त थिएन क्षेत्रको। अनि मैले यो क्षेत्रलाई हुर्केको देखेको छु र क्षेत्रले पनि मलाई हुर्केको देखाएको छ। मलाई चाहिँ यो क्षेत्रसँग म सँगै हुर्किए जस्तो मलाई फिल हुन्छ। त्यो हिसाबले म क्षेत्रसँग एकदम पर्सनली इमोसनली कनेक्टेड होइन, अट्याच्ड छु। त्यसले गर्दा यो क्षेत्रमा काम गर्दै गर्दाखेरि त्यहाँ गएर नीतिगत कानुनी रूपमा यो क्षेत्रको आवाजहरू उठाउँदै गर्दाखेरि मैले आफ्नै आवाज उठाइरहेको हो होइन। जुन मेरो मतदाताहरूले समस्या भोगिराख्नु भएछ त्यो त मेरो पनि समस्या हो। मैले उहाँहरूको आवाज उठाउँदा आफ्नो पनि आवाज उठाइरहेको छु भन्दै गर्दाखेरि मलाई चाहिँ इमोसनल लेभलमा चाहिँ सांसद हुन सक्छु भन्ने फिल आयो। मैले भने त्यतिखेर पनि साथीहरूलाई बरु 5 वर्षपछि उठ्छु, उठ्दै उठ्दिनँ, उठ्न चाहिँ क्षेत्र नम्बर 5मै उठ्छु भनेर भनेको थिएँ। अनि हजुरको प्रश्नमा अरू पार्टीको प्रतिस्पर्धीहरू हुनुहुन्छ, एउटा राजनीतिक विरासत बोकेको प्रतिस्पर्धीहरू नै हुनुहुन्छ। म चाहिँ के भन्ने गर्छु भने यो त मेरो क्षेत्र हो होइन, म हुर्केको क्षेत्र हो, मेरो ग्राउन्डसँग कनेक्सन भएको क्षेत्र हो। उहाँहरू चाहिँ मेरो क्षेत्रमा उम्मेदवारी दिएर मसँग प्रतिस्पर्धा गर्न आउनुभएको हो। तर
जस्तो कमल थापा पनि विशाल नगरमै चाहिँ उहाँ त्यहीँको बासिन्दै हुनुहुन्छ, अब उहाँ बाहिरबाट आउनुभए पनि होइन, लामो समयदेखि त्यहीँ हुनुहुन्छ, त्यस अर्थ पनि
उहाँ बासिन्दा हो, तर म र यो क्षेत्र त हामी सँगै हुर्किएको हो नि त। क्षेत्र र मेरो त हुर्काइ नै सँगै भयो। त्यसले गर्दाखेरि मेरो सम्बन्ध चाहिँ अलिकति विशेष, यद्यपि लोकतान्त्रिक पद्धतिमा सबैजना आउन पाइयो।
मतलब मैले तपाईँलाई भन्न खोजेको एकदम तपाईँ यहीँको हुनुहुन्छ, यहाँको सुख दुःख हाँसो रोदन पिर मर्का यहाँ कति अभाव थियो यो क्षेत्रमा होइन, त्यो तपाईँले भन्नुभएको जस्तो गोपीकृष्ण हल अहिलेको त्यहाँ वरिपरि त्यहाँ चाहिँ अलिकति हामी दिदी बहिनीहरूलाई चाबेल चोकसम्म छोड्नु पऱ्यो भने छोडिदिनुपर्छ, त्यहाँ डर हुन्छ भनेर साथी जाने चलन समेत थियो है।
तरकारी किन्न चाबेल बाहेक अरू ठाउँमा जानै मिल्दैन थियो।
हो, म पनि त्यसको चाहिँ प्रत्यक्षदर्शी हुँ, अनुभवी हुँ होइन। त्यो सबै यहाँको मतदाताले सम्भवतः बुझ्नै भएको छ। मेरो मूल प्रश्न के हो भने अब चुनावी प्रतिस्पर्धामा आइसकेपछि तपाईँले जुन सङ्कल्प लिनु भएको छ, जे सोच देख्नु भएको छ, सपना बुन्नु भएको छ, त्यसको लागि त संसदभित्र त पुग्नु पर्यो। पुग्नलाई तपाईँका प्रमुख चुनौती दिएका उम्मेदवारहरूलाई हराउनु पनि पर्यो, त्यहाँ मतको सङ्ख्याको पनि कुरा आउँछ। त्यस कारणले गर्दा ईश्वर पोखरेल, प्रदीप पौडेल होइन, कमल थापा जस्ता व्यक्तिहरूको प्रतिस्पर्धी उम्मेदवार भएर अहिले सबैसँग घर दैलो अथवा भेटघाट गरिरहँदा के पाउनु भएको छ? यी उम्मेदवार तपाईँहरूको लागि उहाँहरू एकचोटि चेक भइसके भएर तपाईँको लागि अवसर छन् कि उहाँहरू चाहिँ एकदमै बलियो भएको भएर तपाईँ अहिले चुनौतीको महसुस गरिरहनु भएको छ?
दुईवटा साइडबाट हेर्न जरुरी छ। पहिलो चाहिँ हामीले तपाईँले सोध्नुभएको प्रश्नमा मतदाताहरूसँग भेट्दै गर्दाखेरि ग्राउन्डमा त एकदमै नै उत्साहित हुनुहुन्छ। हामी गएर भेट्दै गर्दाखेरि उहाँहरूको रेस्पोन्स, किनभने अहिले प्रचार प्रसार सुरु भइसकेको छैन, झन्डाहरू लिएर जान पाइँदैन, झन्डा पनि लान पाइँदैन, केही पनि लान पाइँदैन, घन्टी पनि लान पाइँदैन। हिँड्दै गर्दाखेरि बाटोमा कतिजनाले सुरुमा कुन पार्टीको थाहा हुँदैन, त्यसले गर्दाखेरि राम्रो रेस्पोन्स भइरहेको हुँदैन, जुन पार्टीको पनि हुनसक्छ। तर नजिक बसेर होइन म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, घन्टी चुनाव चिन्ह भनिसकेपछि उहाँहरूको रेस्पोन्स चाहिँ कम्प्लिटली चेन्ज हुन्छ। ए घन्टी हो, त्यसो तपाईँलाई नै हो समर्थन भन्ने खालको काठमाडौँको सहरी एरियामा मात्र होइन, बुढानीलकण्ठ टोखाको हामीले अलिकति माथिल्लो भेगमा जाँदाखेरि पनि त्यही रेस्पोन्स पाइरहेका छौँ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको नयाँ खोजिराख्नु भएको छ, युवा खोजिराख्नु भएको छ, त्यसमा त उहाँले खोज्नुभएको उम्मेदवारै मै जस्तो हो। तर त्योभन्दा बाहेक पनि अर्को साइडबाट हेर्दाखेरि सांसदमा हुनुपर्ने गुण, अहिले मैले भनेको क्षेत्रलाई प्रतिनिधित्व, क्षेत्रको आवाज लिएर प्रतिनिधित्व गर्न सक्ने गुण र क्षेत्रको अट्याचमेन्ट भनौँ र क्षेत्रलाई प्रतिनिधित्व गरेर भोलि नीति निर्माण र कानुन निर्माण गर्न सक्ने गुण।
जुन प्रतिस्पर्धी 4-5 जना उम्मेदवार हुनुहुन्छ उहाँहरूसँगै उत्रिँदाखेरि के रेस्पोन्स थियो?
त्यो रेस्पोन्स एकदमै पोजिटिभ छ।
त्यो सायद तपाईँले
उहाँहरूले पार्टीगत हिसाबले, उमेरको हिसाबले पनि हेर्नु भएको छ र यो क्षेत्रमा चाहिँ योग्यको त्यो हिसाबले पनि हेर्नु भएको छ। सबैमा चाहिँ म क्वालिफाई हुन्छु।
अब चाहिँ म तपाईँले भन्न ऐन उत्तर दिन खोजिरहनु भएको जस्तो लाग्थ्यो। हाम्रो AP1 को निर्वाचन बहसको एउटा थिम छ कि तपाईँलाई नै भोट किन, होइन? 3200 भन्दा बढी उम्मेदवारहरू अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ देशैभरि। सम्भव भएसम्म सबै उम्मेदवारलाई हामी यही प्रश्न सोध्छौँ, तपाईँलाई नै भोट किन भनेर। काठमाडौँ क्षेत्र नम्बर 5 का यी 25 जना उम्मेदवारमध्ये तपाईँलाई नै भोट किन?
मैले अघि भनेको जसरी नै सांसदमा दुईवटा गुण चाहिन्छ। एउटा उसले आफ्नो क्षेत्र बुझेको हुनुपर्छ, क्षेत्रको आवाज प्रतिनिधित्व गर्न सक्ने क्षमता उसमा हुनुपर्छ। अर्को कुरा त्यो क्षेत्रलाई, क्षेत्रको आवाज, क्षेत्रलाई प्रतिनिधित्व गरेर सदनमा गएर कानुन निर्माण र नीति निर्माण गर्न सक्ने गुण क्षमता उसमा हुनुपर्छ। ममा त्यो दुवै गुण छ, किनभने अहिले मैले भने जसरी नै क्षेत्रसँगको मेरो सम्बन्धले गर्दा म क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्छु र मेरो एकाडेमिक ब्याकग्राउन्ड, मेरो प्रोफेसनल ब्याकग्राउन्डले गर्दाखेरि त्यो क्षेत्रको आवाजलाई प्रतिनिधित्व गरेर मैले त्यसलाई नीति निर्माण र कानुन निर्माण गर्न सक्छु। त्यो सम्भवतः 25वटा मध्ये अरू कुनै उम्मेदवारमा छ जस्तो मलाई लाग्दैन।
यहाँबाट चुनाव लड्ने भनेर तपाईँले लड्ने भने म 5बाटै चुनाव लड्छु भन्नु पहिले पनि भन्नुभएको रहेछ, तपाईँको सङ्कल्पै त्यही थियो, यहाँबाट नै चुनाव लड्नुभयो। तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहको चाहिँ टिममा भएर, उहाँको सल्लाहकार भएर अथवा उहाँको शिक्षाको सबै चिज तपाईँले हेर्नु भएर काम गरिरहनु भएको मान्छे। बालेन त राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्न थियो, पछि प्रवेश गर्नुभयो चुनावी माहौलसँगै, होइन? यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका अरू पनि नेताहरू थिए होला जो चाहिँ बालेनहरू एकीकृत नभएको भएदेखि चुनावी प्रतिस्पर्धामा उहाँ हुनुहुन्थ्यो होला। तपाईँको आगमनले राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिलादेखि लागिरहेका क्षेत्र नम्बर 5 का व्यक्तिहरूलाई अन्याय भएन?
Extreme Energy Drink. Extreme Energy Drink.
यसलाई चाहिँ कुन प्रकारले हेर्नुपर्छ भने तपाईँले भनेको जसरी नै यो दुईटा पक्ष बिचको एकता भयो। बालेन शाहले हामीले राष्ट्र स्वतन्त्र पार्टीको अस्तित्वलाई हामीले स्वीकारेको हो, हामीले रविजीको सभापतिको त्यो भूमिकाको अस्तित्वलाई हामीले स्वीकार्यौँ, राष्ट्र स्वतन्त्र पार्टीलाई एउटा बलियो राजनीतिक दलको अस्तित्वमा हामीले स्वीकार्यौँ र हामी बिच एकता हुँदै गर्दाखेरि बालेन शाह र उहाँको टिमलाई राष्ट्र स्वतन्त्र पार्टीले पनि स्वीकार्यो, एउटा बलियो राजनीतिक शक्तिको हिसाबले स्वीकार्यो। दुईटा पक्षबीच एकता भयो। म के कुरा भन्नमा कन्जुसाइ गर्दिनँ भने क्षेत्र नम्बर 5 मा पार्टीभित्रकै साथीहरू हुनुहुन्थ्यो जसले मेहनत गरेर काम गर्नुभएको थियो, जसले सङ्गठन बनाउनु भएको थियो। तर दुईजनाको कम्पेयर गर्दाखेरि कसरी गरिनुपर्छ भने एकजना फलानु व्यक्तिले क्षेत्र नम्बर 5 मा यत्रो मेहनत गरेर 2-3 वर्ष काम गरेर सङ्गठन बनायो, मेहनत गर्यो, उसले टिकट पायो, तपाईँले पार्टीमा के गर्नुभएको छ तपाईँले टिकट पाउनुलाई भन्ने किसिमले प्रश्न होइन। दुईटा पक्षबीचको एकता भएको हो, होइन? तपाईँले किनभने महानगरको टिमको अस्तित्वलाई उहाँले स्वीकार्नुभयो। पार्टीभित्रको साथीले क्षेत्रमा के काम गरेको भनेर हेर्दै गर्दाखेरि हाम्रो पक्षको साथीलाई चाहिँ महानगरमा के काम गर्यो भनेर हेरिनुपर्छ। मैले यता पार्टीभित्र अगाडि भएको साथीलाई तपाईँले महानगरमा के काम गर्नुभयो, तपाईँलाई किन टिकट दिने भनेर त मिल्दैन नि त। त्यो आफआफ्नो पक्षको अस्तित्वलाई स्वीकारेको हुनाले यताको साथीहरूले पार्टीमा गरेको काम बराबर मैले महानगरमा गरेको काम हुनुपर्छ। त्यसले गर्दा अन्याय भयो जस्तो लाग्दैन।
तपाईँको विज्ञता शिक्षा क्षेत्रमा छ। अहिले देशको ठुलो चुनौती भने शिक्षामै देखिन्छ। त्यो दुई प्रकारले, एकातिर यहीँ पढिरहनेहरूलाई पनि चुनौती छ, अर्कोतर्फ पढ्नको लागि यति विद्यार्थी दिनौँ विदेश जान्छन् र यति पैसा तिर्छन् विदेशी त्यो कलेजहरूमा, आफ्नो घर खेत बन्दकी राखेर बेचेर पैसा जुटाएर आफ्नो छोरा अथवा छोरीलाई अस्ट्रेलियाको, क्यानाडाको, अमेरिकाको, युकेको, चाइनाको विभिन्न ठाउँमा चाहिँ यहाँबाट पैसा पठाइरहनु भएको छ, फी तिरिरहनु भएको छ, यति धेरै पैसा विदेशी रहेछ। त्यो चिजलाई रोक्न तपाईँसँग के योजना छ?
एकदमै राम्रो प्रश्न छ, किनभने शिक्षा क्षेत्रमा काम गरेको हुनाले पनि हामीले काठमाडौँ महानगरपालिकामा जुन मोडलमा काम गऱ्यौँ शिक्षा क्षेत्रमा, त्यो 12सम्मको कुरा सुरुमा गरेँ, त्यसपछि म यसपछि गर्छु। हामीले तिनवटा क्षेत्रमा काम गऱ्यौँ। काठमाडौँ महानगरपालिकामा 89वटा विद्यालयहरू छन्। आजको दिनमा 89वटा मध्ये जुनसुकै विद्यालयमा गए पनि 3 वर्ष अगाडि 79को रेकर्डहरू, डेटाहरू र आजको डेटा हेरौँ। मैले भनेको कुरालाई पत्याउनु परेन, डेटाले बोल्छ यसमा। हामीले नतिजा सुधारमा, शिक्षकको क्षमतामा र पूर्वाधारमा तिनटै क्षेत्रमा चाहिँ हामीले एकदमै उल्लेखनीय हामीले सुधार गरेको छौँ, जुन चाहिँ तथ्याङ्कमा मापन हुन सक्ने गरी। एसईको कुरा गर्दाखेरि 79 सालमा ए प्लस ल्याउने विद्यार्थीहरू करिब 80-85 जना जति विद्यार्थी हुनुहुन्थ्यो, एक दुईजना तलमाथि हुनसक्छ। आजको दिनमा आउँदाखेरि 800 जनाभन्दा बढी हुनुहुन्छ ए प्लस ल्याउने। त्यो भनेको तपाईँको 15-20% बढेको भनेको त्यो सामान्य हुनसक्थ्यो, तर जुन हिसाबले यो बढेको छ, हामीले काम गरेको मोडलमा चाहिँ सुधार भयो भन्ने कुरा देखिन्छ। पूर्वाधारको हिसाबमा 3 वर्ष अगाडि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले उहाँहरूको मानसिक अवस्था नै उहाँहरूले कुन हिसाबले उहाँहरूले सोच्नुहुन्थ्यो भने हामी त अलिकति प्राइभेट स्कुलमा पढ्न नसकेको हुनाले सामुदायिकमा पढ्नु पर्यो भन्ने हिसाबको उहाँहरूको मनस्थिति थियो, त्यस्तो थियो, हो त्यो हिसाबले सोच्नुहुन्थ्यो होइन।
हामी कतै दोस्रो दर्जाको पो हो कि, हामीलाई अलिकति गरिबको ट्यागो लगाइदिन्छन् कि, त्यो हो नि समाज हो।
तर हामीले समाजको त्यो भाष्यलाई तोड्नको लागि हामीले धेरै नै मेहनत गर्नु पर्यो। हामीले चाहिँ अब पूर्वाधारमा लगानी गरेर यो भाष्यलाई तोड्छौँ भनेर हामीले एकदमै पूर्वाधारमा लगानी गर्न थाल्यौँ। एउटा स्टोरी सहितै म यो जोड्न चाहन्छु। हामी निर्वाचित भएर आउने बित्तिकै एउटा स्कुलको अनुगमनमा हामी गएको थियौँ। त्यो एउटा डेस्क हेर्दाखेरि त्यो डेस्कमा 3टा प्वाल परेको थियो, कक्षा 9 को डेस्क 3टा प्वाल परेको थियो। त्यो कसरी प्वाल परेको भनेर सोद्धाखेरि पुरानो भएर भन्नुभयो। कति सालको डेस्क हो भनेर सोच्यौँ। अहिले हामीले गफ गर्नको लागि हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ भनेर भन्ने गर्छौँ। तर त्यो डेस्क बेन्च 40 सालको थियो।
पञ्चायतकाल
पञ्चायतकालीन डेस्क बेन्चमा आज लोकतन्त्र गणतन्त्रमा उहाँहरू पञ्चायतकालीन डेस्क बेन्चमा बसेर पढिराख्नु भएको छ। भनेपछि लोकतन्त्र गणतन्त्र त कसले अनुभव गरिरहेको रहेछ होइन, जसले अनुभव गर्नुपर्ने उहाँले त गर्नुभएको रहेन रहेछ भनेर हामीले पूर्वाधारमा एकदमै लगानी गर्नुपर्छ भनेर पूर्वाधारमा लगानी बढायौँ। आजको दिनमा हामीले सबै स्कुलमा चाहिँ नयाँ फर्निचरहरू पठाउन थालेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाको हरेक विद्यालयमा स्मार्ट बोर्डमा पढाइ हुन्छ। हरेक कक्षामा स्मार्ट बोर्ड पुग्ने गरी बजेट हामीले एलोकेट गरेर हामीले छोडेका छौँ। हामी छोड्ने बेलासम्म पनि 80 देखि 85% स्मार्ट बोर्ड कक्षाहरूमा स्मार्ट बोर्ड पुगिसकेको छ, डिजिटलाइज भइसकेको छ, बाथरुम सफा छ, किचन सफा छ, स्कुल सफा छ, ओपन स्पेस छ, ग्रिनरी बढी भएको छ। हामीले चाहिँ पूर्वाधारमा भित्र छिर्ने बित्तिकै म चाहिँ राम्रो ठाउँमा आएँ जस्तो त्यो विद्यार्थीलाई महसुस होस् भनेर कक्षामा रङ रगन गरेका छौँ, लाइट कलर, सेतो कलर टायल हालेका छौँ। अनि त्यो डिजिटल्ली नयाँ फर्निचरमा बसेर डिजिटल बोर्डमा पढिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरूको अनुभवै पुरै परिवर्तन भएको छ। एकदमै खुसी हुनुहुन्छ विद्यार्थी, शिक्षक खुसी हुनुहुन्छ, प्रधानाध्यापक खुसी हुनुहुन्छ, अभिभावक खुसी हुनुहुन्छ। त्यसले रिजल्टमा पनि काम दिएको छ। टिचरको ट्रेनिङमा हामीले काम गरेका छौँ। योभन्दा अगाडि टिचरको नाममा ट्रेनिङ हुन्थ्यो, ट्रेनिङ पछि सक्यो, केही पनि छैन। तर हामीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग एमओयु गरेर उहाँहरूलाई ट्रेनिङ गर्न पठायौँ। उहाँहरूले टिचरहरूलाई ट्रेनिङ गर्दाखेरि त्यो क्रेडिट आवरसँग कनेक्ट भयो। उहाँहरूले एउटा कोर्स कम्प्लिट गरिसकेपछि भोलि उहाँले केयुमा मास्टर्स गर्न जानुभयो भने अब 1 क्रेडिट our उहाँहरूले कम पढ्नुपर्ने हुन्छ। कतिले 2-3वटा कोर्स गरिसक्नुभयो, उहाँले 2-3वटा क्रेडिट our complete गरिसक्नुभयो। अब यो दीर्घकालीन रूपमा चाहिँ उहाँहरू एउटा पोइन्टमा गइसकेपछि केयुमा युनिभर्सिटीमा नै नगइकन त्यो ट्रेनिङहरू सकाएर युनिभर्सिटी नै नगई उहाँहरूले मास्टर्स इन एजुकेसन पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि टिचरको क्षमतामा अभिवृद्धि भयो, टिचर र स्टुडेन्टको 1-to-1 connection improve भएको छ। हामीले बुक फ्री फ्राइडे ल्यायौँ, हामीले चाहिँ खेलकुद लग्यौँ एकदमै लोवर लेभलमा। त्यसले गर्दाखेरि चाहिँ एउटा सक्सेसफुल मोडल भयो। मैले चाहिँ यो सक्सेसफुल मोडललाई प्रतिनिधि सभामा जाँदै गर्दाखेरि यसैलाई रेप्लिकेट गर्ने गरी चाहिँ
मतलब जुन ठुलो मात्रामा विद्यार्थीहरू पढ्न भनेर बाहिर जान्छन्, पैसा पनि लिन्छन्, लिएर जान्छन् नेपालको, र फर्केर पनि आउँदैनन्, हो त्यसलाई रोक्ने उपाय तपाईँसँग छ? यसको मतलब
हामीले महानगरमा गरेर देखाइसकेका छौँ। पहिलो चरणमा यही सक्सेसफुल स्टोरीलाई नीतिगत रूपमा, कानुनी रूपमा नेपालभरिको पालिकामा रेप्लिकेट गर्ने हो। सक्सेसफुल मोडल काम गरिसकेको छ, नीति बनाएर गएर नेपालभरि यो गर्न सकिन्छ। अनि यही मोडलमा युनिभर्सिटीमा पनि काम गर्ने यही मोडलमा हो। युनिभर्सिटी सुधार गर्ने पनि डिजिटलाइज गरेरै हो, अलिकति रिसर्चमा बढी काम गरेर हो, त्यसरी नै प्रोफेसरहरूको क्षमता अभिवृद्धि गरेर हो। त्यो हिसाबले हामीले जुन किसिमले लोवर एजुकेसनमा हामीले काम गरौँ, युनिभर्सिटीमा पनि त्यही मोडलमा काम गर्ने हो। त्यो सकिन्छ। नेपालको युनिभर्सिटीलाई राम्रो बनाउन सकिन्छ, हाम्रो प्रोफेसरहरूलाई अझ प्रभावकारी बनाउन सकिन्छ, स्टुडेन्टहरूलाई नेपालमै पढ्ने वातावरण डेफिनेटली बनाउन सकिन्छ।
नेपाली विदेशमा पढ्न जाने होइन कि विदेशी चाहिँ नेपालमा पढ्न आउने वातावरण
वातावरण बनाउनु पर्यो। नेपाली विद्यार्थी पनि विदेशमा कोही पढ्न जानुहुन्छ भने त्यसलाई पनि नराम्रो मान्नु त भएन,
ठिक छ, तर जुन रोगको रूपमा देखिया परेको छ त्यसलाई चाहिँ सुधार्नु जरुरी।
सुधार्नु पर्यो। अहिले चाहिँ विदेश गएन भने पढाइ नै हुँदैन भन्ने मानसिकतालाई चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो।
अब तपाईँ बालेन शाहको टिममा बसेर काम गरिसक्नु भएको कारणले गर्दा तपाईँको क्षेत्रमा त तपाईँ यहाँको लोकल हुनुहुन्छ, अब सबैले तपाईँलाई चिनेकै छन्, बुझेकै छन्, विभिन्न तरिकाबाट तपाईँलाई पक्कै मत दिन्छन् होइन, मत किन दिने त्यो पनि तपाईँले प्रश्न पारिरहनु भएको छ। हामी तपाईँलाई शुभकामना दिन्छौँ। अब सँगसँगै के अलिकति केन्द्रीय राजनीतिको कुरा गरौँ। बालेन्द्र शाह 5 वर्षको लागि निर्वाचित भएर गएको मान्छे भागेर हिँड्यो भन्छन्। बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउने अथवा चुनाव लड्ने झापाबाट अथवा भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दाखेरि तपाईँ पनि त्यसको साक्षी, प्रत्यक्षदर्शी, मध्यस्थकर्ता सबै हुनुहुन्छ होइन? खास यी कदमहरू किन चालिए?
यो अहिले हेर्दाखेरि त्यसरी देखियो होइन, तर जेनजी आन्दोलनको दिनमा फर्केर जाउँ।
जेनजी आन्दोलनको दोस्रो दिन जतिखेर अब राज्यको कुनै संरचना बाँकी थिएन, राज्यमा त्यो कसरी अगाडि बढ्ने क्ल्यारिटी नै थिएन, त्यो बेलादेखि जनस्तरमा कसैले भनेको होइन, हामीले भनेको होइन, बालेनजीले भन्नु भएन, जनस्तरबाट एकदमै बालेन शाह नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने दबाब एकदमै जनस्तरबाट आयो। तर त्यो एकदमै क्रिटिकल स्टेज थियो, त्यतिखेर उहाँ महानगरमा हुनुहुन्थ्यो। अहिले मैले छोड्न मिल्दैन भनेर त्यो भागेर गएको भए त त्यतिखेरै गर्नुहुन्थ्यो होला। त्यतिखेर जतिखेर
प्रधानमन्त्रीको चाहिँ लोभ गर्ने, जे पनि गर्ने प्रधानमन्त्री हुनको लागि हो भने त्यही दिन उहाँ हुन सक्छ।
त्यतिखेर पनि कस्तो खालको प्रधानमन्त्री उहाँ बन्न सक्नुहुन्थ्यो भने यदि नियतकै हामीले कुरा गर्ने हो भने त्यतिखेर प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्ने न त न्यायपालिका छ न त व्यवस्थापिका छ। प्रधानमन्त्रीले आफ्नै किसिमले जुन मन लाग्यो त्यही काम गर्न सक्ने प्रधानमन्त्री हुन सकिन्थ्यो। प्रधानमन्त्रीलाई अल्टिमेटली चेक एन्ड ब्यालेन्स गर्नु थियो दुईवटा निकायले हो, न्यायपालिका छैन, व्यवस्थापिका छैन। उहाँले आफूले जसरी मन लाग्यो त्यसरी काम गर्न सक्नुहुन्थ्यो। तर उहाँले होइन, मलाई अहिले मेयरको म्यान्डेट छ, म चाहिँ अहिले यसैलाई एटलिस्ट हामीले अन्तरिम सरकार अहिले गठन गर्नुपर्छ, म यदि प्रधानमन्त्री बन्ने भए पनि म जनताको म्यान्डेट लिएर, अहिले जनताको म्यान्डेट छ, यो म्यान्डेटलाई कम्प्लिट गर्नुपर्छ। होइन म प्रधानमन्त्री नै बन्ने हो भने म अर्को म्यान्डेट लिनुपर्छ, म जनता कहाँ गएर निर्वाचन लडेर जितेर आएर प्रधानमन्त्री बन्न पर्छ भनिसकेपछि अगाडिको जनभावनालाई पनि कदर गर्नु पर्यो, जुन चाहिँ नागरिकले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका थिए यो अर्को बन्ने सरकारमा। तर बिचमा छोड्न पनि मिलेन, किनभने उहाँको एउटा म्यान्डेट छ, अब अर्को म्यान्डेट लिएर आउँछु भनेर उहाँ चुनावी प्रतिस्पर्धा गर्नुभयो। त्यो त उहाँ जतिको लोकतान्त्रिक पद्धति मान्यताहरू नेपालमा को हुन्छ र जस्तो लाग्छ मलाई।
झापामा केपी ओलीसँग चुनाव लड्ने भन्ने जुन निर्णय भयो नि, केपी ओलीले त बिचरा बालेन सोझा रहेछन्, रविले फसाइदियो पो भन्नुभयो होइन त्यहाँ गएर, मतलब यस्ता खालका कुराहरू भइरहेको छन्। त्यसको वास्तविक कुरा चाहिँ के हो? किनकि तपाईँ उहाँको निकट भएर त्यहीँ हुनुहुन्थ्यो, त्यसकारण मैले सोधिरहेको छु।
प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उहाँलाई प्रोजेक्सन गरिसकेपछि प्रधानमन्त्रीको उम्मेदवार हो, देशकै प्रधानमन्त्री हो। त्यस्तो उम्मेदवारले नेपालको 165 मध्ये जुनसुकै क्षेत्रबाट नै उठ्नुपर्ने हुन्छ, किनभने ऊ त देशलाई प्रतिनिधित्व गर्दैछ, अरू सामान्य सांसदभन्दा फरक भयो। झापै किन भन्दाखेरि त्यो चाहिँ कसैलाई हराउन अथवा कसैसँग जुझ्न जान भन्दा पनि त्यो एउटा स्ट्राटेजिक डिसिजन हो। किनभने काठमाडौँमा त 10वटा क्षेत्रमा एक किसिमको रासोपाको माहौल राम्रै थियो, जुनसुकै क्षेत्रमा पनि अलिकति राम्रो उम्मेदवार उठाउँदाखेरि त्यो क्षेत्र सेक्योर गर्ने चान्सेस त एकदमै आइथ्यो। मधेसमा हामीले पहिलो सम्मेलन गऱ्यौँ, त्यो पनि एउटा स्ट्राटेजिक डिसिजन भयो। त्यसले गर्दा मधेसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिला नभएको अहिले माहौल देखिएको छ। पूर्वतिर जानु पर्यो, पूर्वतिर जानलाई त पूर्वमा पनि त्यो माहौल बनाउन एकजना जो प्रधानमन्त्री छ को लाई प्रोजेक्सन गरिएको छ, त्यस्तो व्यक्ति जो एकदमै पपुलर छ त्यो व्यक्तिलाई त्यो ठाउँ जहाँ चाहिँ माहौल भएको छैन त्यहाँबाट उठ्दै गर्दाखेरि त्यो ठाउँलाई पनि कुनै न कुनै किसिमको पोजिटिभिटीबाट ल्याउन सकिन्छ भनेर त्यो चाहिँ स्ट्राटेजिक डिसिजन हो। किनभने प्रधानमन्त्रीले आफ्नो लागि मात्र सोच्नु भएन, हामीले त बहुमत ल्याउने, दुई तिहाई बहुमत ल्याउने हाम्रो प्रोजेक्ट।
मतलब पूर्वमा झापामा पनि अरू क्षेत्रहरू थिए, केपी ओलीकै क्षेत्रमा केपी ओली चाहिँ चुनाव लड्नु चाहिँ केपी ओली अथवा बालेन्द्र शाह मध्ये एउटा हुन्छ संसदभित्र, दुईवटा सँगै हुन सक्दैनन् भन्ने त्यो प्रकारको सोच हो बालेन शाहको।
त्यो क्षेत्र नम्बर 5 मा गएर उठ्दै गर्दाखेरि क्षेत्र नम्बर 2 मा उठ्दा त्यो खास त्यो किसिमको माहौल हुँदैन थियो जुन किसिमको क्षेत्र नम्बर 5 मा भयो। अहिले क्षेत्र नम्बर 5 मा बालेन शाह गएर उठ्दै गर्दाखेरि त्यसको हुइम देशभरि नै सरेको छ, अरू कुनै क्षेत्रमा उठेको भए त्यो हुँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो प्रोजेक्सन दुई तिहाई बहुमत ल्याउने हो, एटलिस्ट बहुमत हामीले ल्याउनु नै छ। त्यसको लागि एकदमै काठमाडौँमा जहाँ मन लाग्छ त्यो सजिलो ठाउँमा भन्दाखेरि पनि एन्टायर पार्टीलाई बहुमत, दुई तिहाई बहुमत ल्याउनको लागि सहजता होस् भनेर उहाँले गरेको त्यो strategic decision।
Extreme Energy Drink. Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी सकेसम्म दुई तिहाई ल्याउने होइन भने बहुमत ल्याउने होइन, 151-52 सिट त ल्याउने नै, त्यो कसरतमा तपाईँहरूले काम गरिरहनु भएको छ, उम्मेदवार त्यही अनुसार छ होइन। तर प्रधानमन्त्रीलाई जसलाई सारिएको छ बालेन्द्र शाह, उहाँ नै असुरक्षित हुन्छ भन्छन् कि राजसभा बाहेक अरू सबैले। राजसभाको कुरा सुन्यो भने त टिका मात्र लाउनु बाँकी हो होइन, विजय जुलुस मात्र निकाल्न बाँकी हो। तर अर्को कुरा सुन्ने हो भने बिचरा बालेन नै हार्छन्, अर्को के कुरा गर्नु भन्छन् क्या अरूले, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त उहाँहरूले भन्नै पर्यो त्यो अहिले होइन, तर झापामा जाँदा माहौल देखेर नै त्यो त देखिने कुरा, आँखाले देखिने कुरा फ्याक्ट हो, त्यसलाई त परिवर्तन गरेर परिवर्तनै हुन सक्दैन। उहाँ जहाँ जहाँ जाए त्यो किसिमको सपोर्ट अगाडि नै अरू पार्टीको साथीहरूले बालेन झापामा जाँदाखेरि 100 जना मान्छे पनि सडकमा आउँदैनन् भनेको पनि त छ नि त, तर हजारौँको सङ्ख्यामा आउनुभयो। बालेनले 1000 भोट पनि ल्याउँदैन झापामा भनेको नि सुन्यो, तर 1000भन्दा बढी व्यक्ति त सडकमै उत्रियो उहाँको सपोर्ट गर्नको लागि। त्यसले गर्दाखेरि उहाँहरूले भन्ने कुरा त अब भन्न पाइयो, तर अहिले जुन किसिमको उहाँको पब्लिक सपोर्ट छ, जुन किसिमले जनताले माया गर्नुभएको छ, उहाँको जितमा त अब उहाँले झापामा बसी पनि राख्नु भएको छैन होइन, त्यो अरू ठाउँमा अरू उम्मेदवारलाई जिताउन उहाँले लागिराख्नु भएको छ। झापामा त जित सुनिश्चित भइसक्यो, त्यताको नागरिकले उहाँले एक्सेप्ट गरिसक्नुभयो। अब अरू ठाउँमा पनि माहौल बनाउनुको लागि उहाँ अरू ठाउँमा घुमिराख्नु भएको छ अहिले।
अब लगभग अन्त्य अन्त्यमा दुईवटा क्वेसन मेरो बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत देऊ, 5 वर्ष हामीलाई हेर, हामी काम गरेर देखाउँछौँ होइन, हामीलाई एकचोटि त्यो अवसर देऊ भनेर जुन तपाईँहरूले भनिरहनु भएको छ र अहिले एउटा स्थायी सरकार पनि चाहिएको छ र वास्तवमा यो संविधानमा बहुमत आउँदैन भन्ने जुन भाष्य बाहिर बन्या छ यो संविधान बनेदेखि, त्यसलाई गलत साबित गर्ने एउटा सुनौलो अवसर पनि छ यो निर्वाचन मार्फत होइन। तर अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उम्मेदवार, काठमाडौँको 5बाट चुनाव लडिरहनु भएको व्यक्तिको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट गरेर दुई तिहाई अथवा बहुमतै किन दिने त? तपाईँहरू के कुरामा अब्बल? कङ्ग्रेसले पनि भनिरहेको छ, कङ्ग्रेस सभापतिले सबभन्दा नयाँ त कङ्ग्रेस हो, अहिले रूपान्तरण भएर फेरिएर आइसक्यो होइन, राजसभाभन्दा पनि नयाँ छौँ हामी भनिरहनु भएको छ। क्यान्डिडेट पनि राजसभाकै हाराहारीमा अझ 100भन्दा बढी त उहाँले नयाँ उम्मेदवारलाई उठाउनु भएको छ। मतलब अरूले पनि आफ्नै हिसाबले यही व्याख्या गरिरहेको बेलामा रासोपा नै चाहिँ किन त?
हो होइन, त्यो नयाँ भन्ने किसिमले हामी नयाँ किसिमले आएको छौँ भन्ने त भन्न त मिल्यो, तर नयाँ किसिमले आएको छौँ भन्दैमा दुई चारवटा अनुहार मात्र फेरिएर त नयाँ हुने होइन होला। किनभने पार्टीगत संरचना हेर्दाखेरि त केन्द्रीय समितिदेखि लिएर सबैमा त पुरानै अनुहार हामीले देखिरहेका छौँ। पार्टीको विभिन्न संरचनामा पुरानै अनुहार देखिरहेको छ। महानगरमा हामीले काम गर्दै गर्दाखेरि शिक्षा क्षेत्रमा मैले काम गर्दा सबैभन्दा गाह्रो हामीलाई त्यता अड्काउ भनेको शिक्षकहरूको सङ्गठनहरूबाट हुन्थ्यो। एउटा ट्रेड युनियन चाहियो, त्यसमा कुनै पनि आपत्ति छैन। शिक्षक महासङ्घ एकदमै शिक्षा ऐनले परिकल्पना गरेको एउटा निकाय हो, त्यो चाहियो। तर हरेक पार्टीको आफ्नो सङ्गठन हुन्थ्यो, शिक्षकको, प्रिन्सिपलको होइन, काङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, अरू प्रोफेसनमा पनि रहेछ, वकिल पनि त्यही हुन्छ, कर्मचारीहरू पनि त्यही हुन्छ। उहाँहरू सुध्रेर आएको भए एटलिस्ट यो व्यतिथिलाई त उहाँले तोड्नुपर्ने हुन्थ्यो नि त। आउँदै गर्दाखेरि हामी हाम्रो शिक्षक सङ्घलाई चाहिँ हामी खारेज गर्छौँ, कर्मचारी सङ्घलाई खारेज गर्छौँ, मिनिमम यति कुरा त गर्न सक्नुभएको छैन। दुई चारवटा अनुहार फेरिएर उहाँले आफूलाई सुध्रिएर आएको भन्न मिल्छ जस्तो त मलाई लाग्दैन। अहिलेको नयाँ पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। नागरिकले अहिले खोज्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो विधान, हाम्रो मिसन, भिजन एकदमै क्लियर छ। जनताहरूले त्यो सबै देखेर त अहिले सबैतिर घन्टीमय छ।
यो सबै रवि लामिछानेले, बालेनले अथवा सस्मित पोखरेलले अथवा सहयोगी कसैले गरे कि होइन, यो जम्मै विदेशीले चलाइरहेछन्। यिनीहरू चाहिँ मुख्य दलाल र एजेन्ट हुन्, पुरानो त केही पनि होइनन् होइन। यिनीहरूसँगबाट चाहिँ डर छ, सबभन्दा धेरै डरै यिनीहरूसँग छ। यिनीहरू पपुलर भइरहेछन्, यो पपुलिस्ट चाहिँ घातक चिज हो, विदेशीले खेल्यो खुल्ला रूपमा भन्ने जुन कुरा छ नि, यो कुराको के उत्तर हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी आएको 3 वर्ष भयो। त्योभन्दा अगाडि भएको दलहरू आजकै दलहरू हुनुहुन्थ्यो। यत्रो वर्ष उहाँहरूले के गर्नुभयो त? अहिले अब 3 वर्ष पछिबाट बल्ल विदेशी दलालहरू आयो त, विदेशी हस्तक्षेप भयो त। यत्रो उहाँहरूले वर्षौँ बहुदल आएपछि पनि यत्रो वर्ष उहाँहरूले के गर्नुभएछ त नि? अहिले मात्र आएर राजनीतिक शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू आएछन्। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि बल्ल अन्तर्राष्ट्रिय शक्तिहरू आए। यो उहाँहरूसँग लजिक नभइसकेपछि अब अगाडि उहाँले एजेन्डा नयाँसँग एजेन्डा छैन भन्नुहुन्छ होइन। उहाँहरूको एजेन्डा पनि हामीले देख्यौँ नि त। 79 सालदेखि 82 सालमा 3 वर्षको पिरियडमा प्रमुख 3 दल काङ्ग्रेस, एमाले, माओवादी, हरेक दलले हरेक दलसँग अलायन्स गरेर सरकार बनाएको पनि हामीले देख्यौँ। उहाँहरूको एजेन्डा त्यस्तो खालको एजेन्डा पनि देख्यौँ। जाँदै गर्दाखेरि काङ्ग्रेस र एमालेको सरकार बन्छ, त्यसपछि एमाले छोड्छ, माओवादी र कङ्ग्रेसको सरकार बन्छ, त्यसपछि फेरि कङ्ग्रेसले छोड्छ, फेरि माओवादी र एमालेको सरकार बन्छ, त्यसपछि माओवादीले छोड्छ, एमाले र काङ्ग्रेसको सरकार बन्छ। अनि उहाँहरूको त्यो एजेन्डा देखियो होइन। उहाँहरूको अब काम अब के गर्न बाँकी छ त? उहाँहरूले सबै कुरा, सबै कार्ड उहाँहरूले खेलिसक्नुभयो। कम्युनिस्ट कम्युनिस्ट मिलेर गर्ने पनि कार्ड खेल्न सक्नुभयो, दुईटा ठुलो शक्ति बनेर हामी गर्छौँ भन्ने पनि खेलिसक्नुभयो। अब उहाँहरूसँग कुनै कार्ड नै बाँकी छैन। त्यो भइसकेपछि अरूलाई कन्सपिरेसी थ्योरी त्यसपछि क्रिएट गर्नुपर्छ। त्यो नै उहाँले गरिराख्नु भएको छ। त्यसमा खासै टिका टिप्पणी धेरै गर्न जरुरी छैन।
अब अन्त्यमा काठमाडौँ क्षेत्र नम्बर 5 का आफ्ना मतदाताहरूलाई केही भन्नु छ?
हुन्छ, धन्यवाद सबैजनालाई। म काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएको छु। अहिले सबैतिर युवा नयाँलाई खोजिने माहौल त छ, तर मैले सबैलाई के भन्दै आएको छु भने मलाई नयाँ भनेर युवा भनेर मलाई मतदान गर्ने होइन, एउटा योग्य सांसद भनेर चाहिँ योगदान गर्नुहोस् भन्न मतदान गर्नुहोस् भन्न चाहन्छु। किनभने मैले अघि भनेको दुईवटा गुण, क्षेत्रलाई बुझ्ने, क्षेत्रलाई प्रतिनिधित्व गर्ने, तर र त्यो क्षेत्रलाई प्रतिनिधित्व गरेर कानुन र नीति निर्माण गर्न सक्ने क्षमता ममा भएको हुनाले यो गुण तपाईँले ममा देख्नुहुन्छ भने मलाई मतदान गर्नुहोला।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। समयको लागि एकदम आभारी छौँ हामी। हस्, धन्यवाद।
Extreme Energy Drink.